यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर?
योभन्दा अर्को लज्जास्पद र दुखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन?
संसदमा कानुनको हेराफेरी हुन्छ, हाम्रो शिर निहुरिने गरी लाजले भुतुक्क छौँ, कसरी यसको समाधान गर्ने?
अब यो त सबै यो संसदै फसिसक्यो। संसदले नै त्यो होइन भने कुरा, नभएको कुरा चाहिँ थपिसक्यो कुलिन पिरियडको विषयमा। त्यसकारणले गम्भीर यो संसद अब पनि गम्भीर भएन भने फेरि पनि यो संसदीय प्रणालीमाथि आँच आउने सक्ने सम्भावना देखिन्छ।
अब त्यो आशेले बार बार कुखुराले भत्काए जस्तो हिजो बेलुका हिजो दिउँसो वडाले बनायो।
यो नेपालको संसदीय इतिहासमा एउटा कलङ्कको रूपमा रहेको छ भने हामी सम्पूर्ण सांसदहरूको यो अपमान र असक्षम रूपबाट जनताले देख्ने स्थिति भएको छ।
कालर समातेर एकदमै घिसार पिसार गरिरहेछ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि?
दुखद गम्भीर खालको चाहिँ संसदीय घटना घटेको छ जो कुलिन पिरियडको बारेमा।
उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति? प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो।
वास्तविकता छानबिन गर्ने र यथार्थता सदनमा आउने काम हुनु पर्यो।
डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले प्लस टूदेखि
रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका आफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दियो। सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। गठबन्धन सरकारले नै आफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ। राजनीतिक भागमण्डमा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्दछु। रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका आफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै आफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ। यस्तो अवस्थामा लोकतन्त्र र न्याय प्रणाली गम्भीर अपमान हो। साथै सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै राजनीतिक भागमण्डमा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्दछु। धन्यवाद।
सामान्य सभामुख महोदय, यो संसदीय इतिहासमा सबभन्दा तपाईँलाई चाहिँ दुखद गम्भीर खालको चाहिँ संसदीय घटना घटेको छ जो कुलिन पिरियडको बारेमा। राज्य व्यवस्था समितिबाट एउटा आउँछ, यहाँ चाहिँ अर्को बन्छ भन्ने किसिमको पनि आरोप छ, या राज्य व्यवस्था समितिमै सभापतिज्यूले हेरफेर गरेको पनि आरोप छ। यसको छानबिन त बन्दै गर्छ, त्यसमा छ र बन्छ भन्ने पक्कै पनि यो सार्वजनिक मिडियाबाट थाहा पाइराखेको छु। तर मेरो कुरा कहाँ हो भने सभामुख महोदय, कि वास्तवमा जुन सार्वजनिक विषयको बहस भएको कारणले ती बुँदाहरूमा हाम्रो ध्यान गयो र हामी छलफलमा विषय उठाएका छौँ। जुन विषयवस्तुहरू पनि तलमाथि गर्ने सक्ने सम्भावना छ, त्यसको पनि छानबिन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
वास्तवमै अब यो संसदप्रति नै गम्भीर प्रश्न उठिसक्यो। अब हामी समितिप्रति झनै गम्भीर प्रश्न उठ्यो। अब के निर्णय गर्ने होला? हामीले निर्णय गर्ने, यहाँ परिवर्तन गर्ने, मैले पहिले भने हुन्छ बहादुर नबहादुर नहेर्ने। अब यो त सबै यो संसदै फसिसक्यो। संसदले नै त्यो होइन भने कुरा, नभएको कुरा चाहिँ थपिसक्यो कुलिन पिरियडको विषयमा। त्यसकारणले गम्भीर यो संसद अब पनि गम्भीर भएन भने फेरि पनि यो संसदीय प्रणालीमाथि आँच आउने सक्ने सम्भावना देखिन्छ। अर्को कुरा,
हामी एकातिर भन्छौँ कि नेपालमा पर्यटक आउनु पर्यो, अर्कोतिर बोर्डरमा जो ल्यान्ड रुटबाट आउँछ, सडक मार्गबाट जुन पर्यटक आउँछ त्यसलाई हाम्रो सुरक्षाकर्मी, हाम्रो भन्सारको कर्मचारी जहिले पनि अपमानित गर्छ। आज बिहानदेखि सोसल मिडियामा महोत्तरीको भिठामोर जुन नेपालपट्टि त्यसको नाउँ छ मैलबारा, त्यहाँ बोर्डरमा एउटा पर्यटकलाई कालर समातेर एकदमै घिसार पिसार गरिरहेछ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि जुन तस्करी र अन्यबाट पैसा कमाउने जुन पल्केको कारणले पनि जोसँग पनि मिसबिहेभ गरेर पैसा तान्न खोजेको हो कि, यसको बारेमा सरकारको संयोगले आज सदनमा सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। पर्यटन कि जति हाम्रो चाहे भैरवा होस् चाहे नेपालगञ्ज होस्, जहाँ जहाँबाट पर्यटक आउँछन् त्यहाँ कम्तीमा पर्यटक प्रहरीको व्यवस्था होस्, त्यसलाई तालिम होस् कि पर्यटकलाई अपमानित नगरोस्, उसलाई मिसबिहेभ नगरोस्। यहाँ के हुन्छ भने कुनै पनि देशमा कुनै पनि विदेशी पर्यटनको रूपमा बेइज्जत हुनको लागि।
माननीय सभामुख महोदय, बर्खा छ, पानी पर्छ। अस्ति मात्रै पुण्यमाता करिडोर बनेपाको एउटा पुल बगायो र अहिले वैकल्पिक बाटो बन्द छ। मैले बारम्बार भने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पहिला हुँदा 25 करोड रुपियाँ छुट्याइएको थियो। अहिले सरकारले 3 करोड घटी छुट्याउन भन्ने छ, सहरी विकास मन्त्रालयले 5 लाख रुपियाँ हालेको छ। अब त्यो आशेले बार बार कुखुराले भत्काए जस्तो हिजो बेलुका, हिजो दिउँसो वडाले बनायो, हिजो रातिको बाढीले लगिदियो, एकजना महिलाको मृत्यु नै भइसक्यो। त्यसैले तत्काल त्यो प्रबन्ध गरियोस् भन्ने माग गर्न चाहन्छु। अर्को एउटा, अब कृषि मन्त्रीज्यूले भन्नुहोला, रन्किनु होला, म यहीँ छु भनेर, तर एउटा अभिशप्त इतिहास नियति दोहोरिन्छ। असार लागेपछि मल र मन्त्री हराउनु पर्ने स्थिति हुन्छ नेपालमा। भूकम्पमा राहत बाँडे जस्तो 10 केजी राहत बाँडेर कृषिको उत्पादन र उत्पादकत्व वृद्धि कसरी हुन्छ, तत्काल मलको प्रबन्ध गरियोस्, यही कुरा अनुरोध गर्न।
सम्माननीय सभामुख महोदय, एसिए रिजल्ट निस्क्यो, हामीलाई खुसी लाग्यो, 62% विद्यार्थीहरूले सफलता हासिल गरे। तर अहिले उनीहरू नर्सिङ र प्यारामेडिकल पढ्न चाहन्छन्, तर सिटिबिटीले भर्ना खोल्दैन, किनकि चिकित्सा शिक्षा आयोगले कोटा निर्धारण गरेको छैन। आज नेपाल आर्थिक रूपले कमजोर छ। हजारौँ नर्सिङ विद्यार्थीहरू उत्पादन गर्ने ठालोमा नेपालमा किन पढाइ हुँदैन? मेडिकल कलेजहरूले डाक्टर, एमडी, डिएम पढाउँछन्, नर्सिङ पढाउन किन दिइँदैन? यो आवाज उठिरहेको छ। सरकारलाई बिउतिनका निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद।
डाक्टरहरू अस्पतालमा छैनन्, बिरामी सङ्कटमा छन्। न्यायालयका केही फैसलाहरूमा कानुनविदहरूले चर्चा गर्नुहुन्छ, यो संविधान विपरीत भयो भनेर हामी हेरिराख्छौँ। र त्यसै गरी संसदमा कानुनको हेराफेरी हुन्छ, हाम्रो शिर निहुरिने गरी हामी संसदहरू अब के भन्ने, हामी लाजले भुतुक्क छौँ। कसरी यसको समाधान गर्ने? न्याय परिषदले न्यायाधीशको सिफारिस गर्छ, जब दलित उम्मेदवार, योग्य उम्मेदवार त्यहाँ हुन्छ, उसलाई पठाउनु पर्ने अवस्थामा एउटा कोटा खाली राखिन्छ, पठाइँदैन, यसरी विभेद गरिन्छ। यस्तो खालको अवस्था अहिले भइरहँदा अब न्यायालयप्रति, संसदप्रति, सरकारप्रति जनताले विश्वास कसरी गर्ने, कसलाई विश्वास गर्ने, जवाब कसले दिने, जवाबदेही को हुने? धन्यवाद।
यो राज्य व्यवस्था तथा सुशासन समितिबाट जो भर्खरै प्रस्तुत भएको विधेयक छ, त्यो सर्वसम्मतिबाट पारित भएको विधेयक संसदसम्म आउँदा त्यसको सम्पूर्ण प्रोभिजन जुन ढङ्गले गायब भएको छ, यो नेपालको संसदीय इतिहासमा एउटा कलङ्कको रूपमा रहेको छ भने हामी सम्पूर्ण संसदहरूको यो अपमान र असक्षम रूपबाट जनताले देख्ने स्थिति भएको छ। त्यस कारणले यसलाई चाहिँ सभामुख महोदय सामान्य कुरा भन्दा पनि यसै गरेर देशको सार्वभौमिकता र देशको सम्मान गिर्ने खालका विधेयक कसैले थाहा नपाइकन प्रस्तुत भएर पास भयो भने त्यसको परिणाम के हुन्छ, यतातिर गम्भीर भएर वास्तविकता छानबिन गर्ने र यथार्थता सदनमा आउने काम हुनु पर्यो। र दोस्रो कुरा त्यसै गरेर यो सुशासन समितिले उपसमितिले सर्वसम्मतिबाट नीतिगत निर्णयहरूका बारेमा एउटा जो विचार प्रस्तुत गरेको थियो त्यो अहिलेसम्म न छलफल भएको छ न अहिले यहाँ आएको छ। र अर्को कुरा लेखा समितिले पोखरा एयरपोर्टको सम्बन्धमा पारित गरेर जो प्रतिवेदन
महोदय, आज नेपालभरिका सबै अस्पतालहरूका ओपिडीहरू बन्द छन् र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएर काम गरिरहनुभएका डाक्टरहरू आज कालोपट्टि बाँधेर सडकमा उत्रिनु भएको छ र त्यो चाहिँ बाध्यकारी अवस्था हो खासमा। र यो चाहिँ वास्तवमा हिजो नोटिस आउने बित्तिकै सरकारले यसलाई विशेष ढङ्गले डिल गर्नुपर्ने, सोलुसन गर्नुपर्ने, सल्भ गर्नुपर्ने कुरा अहिले आज दिनभरि बित्ता समेत बिरामीहरू सडकमा यत्रतत्र अलपत्र छन्। र सभामुख महोदय, हास्यास्पद कुरो त के छ भने मेडिकल काउन्सिलमा जाँच दिएर लाइसेन्स लिएर मान्छेलाई अपरेसन गर्न चाहिँ अथोरिटी प्रदान गर्ने, अनि त्यो डाक्टरले गरेको अपरेसन ठिक छ कि छैन भनेर निर्णय गर्ने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत बनेको कानुन र नन मेडिकल मान्छेहरूले डाक्टरहरूले गरेको काम कारबाहीको बारेमा निर्णय गर्ने, योभन्दा अर्को लज्जास्पद र दुःखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने मेरो मुख्य प्रश्न हो। र अर्को के हो भनेदेखि 2048 सालमा 1300 दरबन्दीहरू डाक्टरको क्रिएट गरिएको रहेछ नेपालमा। आज 34 वर्ष बितिसक्दाखेरि पनि त्यही 1300 दरबन्दीले नेपालमा 3 गुणा पपुलेसन बढिसक्दाखेरि पनि 1 करोड पपुलेसन भएको बेला क्रिएट गरिएको दरबन्दी र 3 करोड प्लस पपुलेसनमा आइसक्दाखेरि पनि दरबन्दी नबढाएको विद्यमानतामा अनि डाक्टरहरूलाई दोष देखाएर क्वालिटी सर्भिसको अपेक्षा गर्न राज्यले मिल्छ कि मिल्दैन? त्यस कारणले आज मलाई ठुलो अवसर पनि मिल्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ। तपाईँले प्लस टूदेखिको हिसाब गर्नुभयो भने 30 वर्ष पढेका डाक्टरहरूले आफ्नो अनुभव, आफ्नो सिप त्यो चाहिँ तपाईँको चाहिँ बिरामी बचाउनको निम्ति अहोरात्र प्रयोग गरेको हुन्छ र 1-2% छिटफुट घटनाका आधारमा, एक दुईवटा एक्सेप्सनल घटनाका आधारमा सबै डाक्टर, सबै नर्सहरूलाई एउटै एउटै बास्केटमा राखेर हेर्न मिल्दैन र यो समस्याको समाधान तत्काल।
सरकारको नीति तथा कार्यक्रम, बजेटको सिद्धान्त र प्राथमिकता तथा बजेट विनियोजनको काम यस वर्षको निम्ति सम्पन्न भएको छ र तथापि संसदभित्र अन्य विषयका कारण शान्त, सौम्य र जीवन्त वातावरणमा छलफल अघि बढ्न सकेन। घेराउ, नाराबाजी, बहिष्कार आदि कारणले यस प्रक्रियालाई अवरोध र डिस्टर्ब गरिरहेको नै छ। संवैधानिक, कानुनी र हरेक हिसाबले राष्ट्रको नियमित शासन प्रशासनलाई सुचारू गर्न निर्धारित समय सीमा र अभ्यास अन्तर्गत यो काम पुरा गर्नु नै पर्दथ्यो। त्यस निम्ति सरकारले आफ्नो दायित्व पुरा गरेको छ र प्रतिनिधि सभाले र सिङ्गो संसदले आफ्नो जिम्मेवारी अवरोधका बावजुद निर्वाह गरेको छ। सम्मान्य प्रधानमन्त्रीज्यू र यो संसदको चेयरका हिसाबले सम्मान्य सभामुखज्यूलाई यस निम्ति म धन्यवाद भन्न चाहन्छु।